एकदमै गर्मी सुरु भएको छ हिजोबाट। मैले चाहिँ चारवटा सिरक ओढ्ने गरेको थियो अनि आज चाहिँ यो दुईवटा पट्याएर राखेँ। यो दुईवटा सानो सानो पातलो पातलो चाहिँ युज गर्ने भनेर यहाँ यत्तिकै राखेको छु। एकदमै गर्मी बढेको छ अनि मेरो कोठामा चाहिँ एसी पनि छैन, फ्यान पनि छैन अहिले चाहिँ। अब अलि पछि राखिदिनु हुन्छ त्यो चाहिँ थाहा भएन होइन। अनि यहाँनिर चाहिँ मेरो ढोका छ। यो ढोका पनि मैले अहिले खुल्ला राखिरहेको छु। यो ढोकाबाट अलिअलि हावा आइरहेछ, तर कति बेला कति बेला मात्रै आउँछ। एकदमै गर्मी छ। अनि त्यहाँ फेरि सानो झ्याल छ होइन, यत्रो यस्तो ठाडोवाला एकदमै सानो झ्याल छ। अनि यतापट्टि पनि एकदमै सानो झ्याल छ होइन। अनि यहाँनिर चाहिँ साउनीको यस्तो खत्राङ मत्राङ छ। एकदमै म चाहिँ अब परदेशको ठाउँमा होइन एकदमै एट्याच भएर बसिरहेको छु। अनि यो चाहिँ मेरो बस्ने ठाउँ। मैले टिकटकहरू बनाउनु पऱ्यो भने पनि यहीँ बसेर बनाउँछु। अनि त्यहाँ मेरो बिस्तारा छ, यहाँ चाहिँ म सुत्छु होइन। एकदम च्याट्टको छ सानो। आज राति पनि सपनामा होइन म त घर गएको देखेँ रहेछ। त साँच्ची नै म विपनामै नेपाल पुगेको जस्तो फिल भएको है। र बा आमा भेटेर होइन अनि यस्तो बाटोमा सुटकेस गुडाउँदै हिँडिरहेको सपना देखेँ कि मलाई यस्तो रुन मन लाग्यो कि। Welcome to back Rajani Syangbo YouTube channel. आजबाट मैले फेरि पनि एउटा भिडियो बनाउने सोच बनाएकी छु र हप्तामा दुईचोटि अथवा तिनचोटि भिडियो अपलोड गर्ने सोच बनाएर मैले आजबाट सुरुवात गरेकी छु। अब चाहिँ मेरो आफ्नै पर्सनल कुराहरू र मैले अहिलेसम्म गर्दै आएको कुराहरू र यो ठाउँमा मैले कसरी दिनहरू बिताइरहेछ, कसरी कामहरू गराइरहेछ भन्ने विषयहरूमा तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्नको लागि मैले आफ्नो रजनी स्याङ्बो युट्युब च्यानलबाट एकदमै प्रष्टसँग उपस्थित हुनेछु। मलाई त बोल्न पनि आएन हो, बोल्न पनि बिर्सेछ मैले त। एकदमै गर्मी सुरु भएको छ हिजोबाट। मैले चाहिँ चारवटा सिरक ओढ्ने गरेको थियो अनि आज चाहिँ यो दुईवटा पट्याएर राखेँ। यो दुईवटा सानो सानो पातलो पातलो चाहिँ युज गर्ने भनेर यहाँ यत्तिकै राखेको छु। एकदमै गर्मी बढेको छ अनि मेरो कोठामा चाहिँ एसी पनि छैन, फ्यान पनि छैन अहिले चाहिँ। अब अलि पछि राखिदिनु हुन्छ त्यो चाहिँ थाहा भएन होइन। साउनीलाई भन्नुपर्छ एकदम गर्मी भयो भनेर। अनि यहाँनिर चाहिँ मेरो ढोका छ। यो ढोका पनि मैले अहिले खुल्ला राखिरहेको छु। यो ढोकाबाट अलिअलि हावा आइरहेछ, तर कति बेला कति बेला मात्रै आउँछ। एकदमै गर्मी छ। अनि त्यहाँ फेरि सानो झ्याल छ होइन, यत्रो यस्तो ठाडोवाला एकदमै सानो झ्याल छ। अनि यतापट्टि पनि एकदमै सानो झ्याल छ होइन। अनि यहाँनिर चाहिँ साउनीको यस्तो खत्राङ मत्राङ छ। एकदमै म चाहिँ अब परदेशको ठाउँमा होइन अर्काको घरमा अर्काको ठाउँमा एकदमै एट्याच भएर बसिरहेको छु। यो चाहिँ साउनीको सामानहरू हो। अनि यो मात्रै मेरो सुटकेस हो होइन। यो मैले नेपालबाट लिएर आएको। अब जाने बेलामा पनि फेरि यहीमा सामानहरू प्याक गरेर लानुपर्छ भनेर मैले चाहिँ यसलाई यसरी प्लास्टिकले बेरेर राखेको छु। यिनीहरू सबै यो घर धनीको, मेरो चाहिँ यो सुटकेस मात्रै हो। यो मेरो कपडा सुकाउने कुरा हो। म बाहिर जानलाई अस्ति नैतिर चिसो भएर नजाने, अब त झन् गर्मी भयो, बाहिर घाममा निस्किनै मन नलाग्ने कि एकदमै गर्मी छ। अनि यो चाहिँ मेरो बस्ने ठाउँ। मैले टिकटकहरू बनाउनु पऱ्यो भने पनि यहीँ बसेर बनाउँछु। अनि यो मेरो सामानहरू हो, यति हो मेरो सामान भनेको यहाँ होइन। अनि त्यहाँ मेरो बिस्तारा छ, यहाँ चाहिँ म सुत्छु होइन। एकदम च्याट्टको छ सानो, एकदमै सजिलो पनि हुन्छ, यहाँ एक्लै सुत्नलाई आनन्द पनि छ। त्यही भएर आज चाहिँ एकदमै धेरै गर्मी बढिरहेको छ, बाहिर जान पनि अल्छी लाग्यो। अब फेरि यहाँ रमादन पनि चलिरहेछ। यो रमादन अब धेरै दिन छैन भन्दै हुनुहुन्थ्यो साउनीले, कति दिन छ त्यो पनि थाहा छैन। 2 हप्ता चाहिँ सकिसक्यो होइन, मैले नै गन्दा गन्दै अब चाहिँ 10-12 दिन 14 दिन कति छ होइन। अनि र यो रमादनमा चाहिँ के हुँदो रहेछ भने यिनीहरूले बिहान 4 बजे खाने होइन, बिहानको खाजासाजा, अनि त्यहाँबाट सुत्ने, अनि दिउँसो केही नखाने, पानी पनि नपिउने, डाइरेक्ट बेलुका 6 बजेपछि मात्रै खानासाना बनाएर खाने रहेछ।
अनि म चाहिँ फेरि डेली हो मेरो टाइम टु टाइम भनेको मेरो टाइम बिहान 9 बजेबाट काम सुरु हुन्छ, बेलुका 10 बजेसम्म म स्ट्यान्ड बाई बसिरहन्छु होइन। केही काम पऱ्यो भने दिउँसो गर्छु, अनि नत्र भने मेरो काम बिहान 9 बजेबाट सुरु गर्दा 11 बजे काम सकिन्छ मेरो होइन। अब घरको काम हो, यताउति सरसफाइ, अनि रमादन छ, उनीहरूले राति खाएको के अरे भाँडाहरू उठाएर मेसिनमा हाल्नु पऱ्यो होइन, सरसफाइ गर्नु पऱ्यो, घरहरू एकदमै च्याल्याल्याल्ल हुन्छ, अनि त्योहरू मिलाएर राख्नुपर्छ। अनि यताउति सब गर्दा 2 घन्टा लाग्छ मलाई होइन। एकदमै थोरै हो मेरो काम गर्ने समय, एकदमै थोरै हो। अनि पैसा पनि काम अनुसार एकदमै राम्रो हो। अनि खाना बस्नु सबै फ्री छ होइन। अनि त्यही भएर पनि मलाई एकदमै सजिलो लागेको छ, अनि राम्रो पनि लागिरहेछ। अनि साउसाउनी पनि एकदमै जाति छन् होइन, एकदमै बुझ्ने, एकदमै अन्डरस्ट्यान्डिङ। यो अर्काको ठाउँमा यत्तिको बुझ्ने साउसाउनी भयो भने हामीलाई सजिलै वर्ष बिताउन एकदमै सहज हुने रहेछ क्या। त्यो चाहिँ मैले महसुस गरेँ। सुरु सुरुमा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो यो ठाउँमा आउँदाखेरि होइन। अनि काममा लागेपछि पनि केही समय चाहिँ म एकदमै गाह्रो भएको थियो। म आमा म कहिले 2 वर्ष पुग्छ होला, राम राम कहिले पुग्ने होला यत्रो 2 वर्ष भन्ने जस्तो लाग्थ्यो। तर गन्दा गन्दै आजभन्दा भोलिभन्दा अहिले 8 महिना बितिसक्यो होइन। अब त 1 वर्ष पुग्न जम्मा 4 महिना छ, अनि त्यसपछि अर्को वर्ष पनि त्यसै गरी बित्छ होइन। अनि यो खाली समयमा चाहिँ मैले आफ्नो दिमाग पनि फ्रेस गराउन अनि तपाईँहरूलाई अब यो रजनी कुन ठाउँमा छ, कसरी काम गरिरहेछ, यसले के गरिरहेछ भनेर धेरैले प्रश्न सोध्नुहुन्छ होइन, तपाईँ कुन कन्ट्रीमा हो भनेर। त्यही भएर पनि म अब चाहिँ मेरो आफ्नै पर्सनल भ्लगहरू बनाएर तपाईँहरू समक्ष ल्याउने छु। मलाई बोल्नै बिर्सिसकेछ हौ मैले त। अनि त्यही भएर म चाहिँ अहिले इराकमा छु होइन, इराकको बगदादमा। यो बगदादमा चाहिँ फेरि प्रायः नेपाली एउटा नभेट्दो रहेछ। मैले अहिले यहाँ आएको 8 महिना भइसक्यो, यो बगदादमा नेपाली एउटा चरो, एउटा फिस्टे चरो पनि भेटेको छैन क्या। त्यही भएर मलाई एकदमै उराट लागिरहेछ होइन। अनि 2 दिन मैले घरमा फोन गरेन, अथवा आज गर्यो भोलि गरेन भने, भोलि दिउँसो मैले फोन गरेन भने बेलुका राति मलाई मेरो छोरी सपनामा आउँछ क्या होइन। अनि त्यो एकदमै आत्तिन्छ कि के भयो होला, कसो भयो होला जस्तो लाग्छ। अनि फेरि भोलिपल्ट फोन गरिहाल्छु होइन। कहिलेकाहीँ अब यस्तै कामको चटारो, अब के के कुरामा यसरी नै व्यस्त हुन्छ होइन, यता टिकटक चलाउने के चलाउने गर्दा अनि फेरि फोन गर्छु भने टाइम पनि नमिल्ने के। अब यहाँ मलाई एकदमै फ्री हुँदाखेरि फोन गऱ्यो भने उनीहरू स्कुल गएको हुन्छ होइन, अनि फेरि बेलुका फोन गऱ्यो सुतिसकेका हुन्छ। अनि हो त्यस्तो त्यस्तो भएर कहिलेकाहीँ 2 दिन 3 दिन हुन्छ फोन नगर्ने, त्यो बेला चाहिँ सपनामा देखिहाल्छ कि। अनि आज राति पनि सपनामा होइन म त घर गएको देखेँ रहेछ। अनि यस्तो खुसी भएर आफ्नो सुटकेसहरू प्याक गरेर होइन, आमा म त साँच्ची नै म विपनामै नेपाल पुगेको जस्तो फिल भएको है। अनि यस्तो भावुक पनि भएँ कि बिउजेपछि चाहिँ, अनि म झस्याङ्ग बिउजेँ कि म कहाँ छु भन्ने जस्तो भयो क्या। एकदमै म त नेपालमा पुगेर बा आमा भेटेर होइन, अनि यस्तो बाटोमा सुटकेस गुडाउँदै हिँडिरहेको सपना देखेँ कि। त्यही भएर मलाई यस्तो रुन मन लाग्यो कि अनि एकदमै बिहान उठेर होइन यस्तो भावुक पनि भएँ कि। अनि यसो मोबाइल हेरेको अनि कसैको फोन म्यासेज पनि थिएन क्या। अनि लाग्छ मलाई त मलाई सम्झिने कोही पनि छैन रहेछ, मेरो त कोही छैन रहेछ जस्तो फिल हुन्छ क्या मलाई। अनि 2 दिन घरमा फोन गरेन भने पनि आफ्नो छोरीको याद आउँछ होइन। छोरी जम्मा 8-9 वर्ष लाग्यो, अहिले 9 वर्षमा हिँड्दैछ। अनि यस्तो दुःख लाग्ने कि। अनि त्यही भएर मलाई चाहिँ यो ठाउँमा बसेर मलाई कामको दुःख पनि छैन होइन। अनि साउसाउनीबाट पनि त्यस्तो दबाब अनि त्यस्तो त्यो काममा रगट्ने होइन, यति बेला सुत्नुपर्छ, यति बेला उठ्नुपर्छ, यति काम गर्नुपर्छ, यो काम गर गर गर, त्यस्तो पनि छैन क्या। एकदमै ठिक छ होइन। म मेरो टाइम टु टाइम मैले काम गरिरहेको छु। मलाई उनीहरूले सुरुमा आउने बेलामा नै तिम्रो काम यो यो हो, तिमीले यसरी गर्नुपर्छ यो टाइममा भनेर मलाई पहिल्यै भन्नुभएको थियो। त्यही भएर मैले त्यो टाइमलाई अहिलेसम्म कहीँ कतै पनि मिस्टेक गरेको छैन तलमाथि होइन। अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि के अरे हात ढिलो चल्छ होइन, कहिलेकाहीँ चाहिँ अलि छिटो भ्याऊ, अलि छिटो गर भन्नुहुन्छ, त्यति मात्रै हो। नत्र भने मलाई अरू केही चिन्ता छैन के। अब काम पनि एकदमै सजिलो छ, म प्रायः जसो फ्री हुन्छु होइन। त्यही भएर पनि मलाई एकदमै त्यो दिमाग खेल्छ कि मेरो एकदमै धेरै दिमाग चल्छ क्या। हो, यो फ्री टाइममा मैले अरू केही काम गर्न पाएको भए होइन, अझै मैले अरू ठाउँमा पनि पार्ट टाइम जब पाएको भए अझै मैले धेरै पैसा कमाउँथेँ भन्ने मलाई त्यो खालको सोच आउँछ क्या। अनि त्यही भएर मलाई एकदमै चित्त दुख्छ होइन। अनि कहिलेकाहीँ आत्तिन्छ, घरको याद आउँछ, आफ्नो छोरीको याद आउँछ होइन। मैले सानैबाट मैले नै हुर्काएको मेरो छोरी, यति दुःख गरेर यति मेहनत गरेर होइन, म नेपालमै हुँदा पनि यति दुःख गरेँ कि, तर मैले जति दुःख गरे पनि, मैले जति त्यो दुःख गरेर मेरो छोरीलाई हुर्काएर आएँ नि यहाँसम्म, तर मेरो परिवारलाई थाहा छ होइन, मेरो आफन्तहरूलाई थाहा छ। तर मैले जो जतिलाई मैले सपोर्ट गरेँ, सहयोग गरेँ, तिनीहरूले चाहिँ कहिले पनि बुझेन कि यसले यति सपोर्ट गरे, यसले यति दुःख गरे भनेर चाहिँ। मैले दुःख गरेको, मैले काम गरेको चाहिँ मेरो कामको कदर कहिले पनि भएन क्या। त्यही भएर पनि मलाई एकदमै चित्त दुख्थ्यो होइन। त्यही चित्त दुखेर अब बरु विदेश नै जानुपर्ने रहेछ, विदेश गयो भने त बरु मैले कमाउन त सक्छु होइन, एकलौटी काम गरेर महिना मरेपछि झ्यामझ्याम पैसा स्यालेरी आउँछ, केही पैसाहरू बचत हुन्छ, भोलिको दिनलाई मलाई नै सजिलो हुन्छ, मेरो छोरीको लागि म विदेश जानुपर्छ भनेर म चाहिँ यसरी विदेश गएको होइन। अनि म सुरु सुरुमा विदेश आउँदा नि मलाई एकदमै टेन्सन हुन्थ्यो, एकदमै तनाव हुन्थ्यो होइन। मेरो छोरी यति सानो छ होला, के गर्यो होला, त दुध खाने उमेरदेखि अहिलेसम्म होइन मैले एक दिन पनि नछोडेर उसलाई यति उ गरेर हुर्काएर बढाएर पढाएर आएको। अहिले परदेशमा आउँदा होइन उसको यादले, उसको बोलीले यति मलाई तडपाउँछ नि होइन। त्यही भएर कोही पनि आमाहरू के, जो जति आमाहरू छ नि, आफ्नो सासानो बच्चाहरू छोडेर विदेश जान नहुने रहेछ क्या। यो कुरा चाहिँ मैले एकदमै भोगिरहेको छु क्या, एकदमै भोगिरहेको छु कि मैले चाहिँ एकदमै फिल गरिरहेको छु कि। तर मलाई बुझ्ने अनि मेरो पीडालाई बुझ्ने पनि कोही छैन क्या। तैपनि म होइन, म गर्छु, म गर्न सक्छु, अझै पनि म गरेर अगाडि बढ्छु भन्ने चाहिँ मेरो हिम्मत कहिल्यै हारेको छैन क्या अहिलेसम्म पनि। मान्छेहरू केही भयो कि होइन एकदमै डिप्रेसनमै पुग्ने होइन, यस्तो हुन्छ नि, त्यो ममा पनि भएको थियो होइन कुनै बेला। तर अहिले चाहिँ मलाई बरु एक्लै रुन्छु, एक्लै हाँस्छु होइन। केही कुराहरू मलाई मनमा लाग्यो भने म बरु फेसबुकमा लेख्छु, टिकटक बनाउँछु, रमाउँछु। यसैमा म एकदमै मनलाई भुलाउने कोसिस गरिरहेको छु कि। त्यही भएर सकेसम्म हामी परदेशी नै नपरोस् होइन, आफ्नो बच्चा छोडेर, आफ्नो परिवार छोडेर। यदि परदेशी नै परे पनि राम्रो साउसाउने पऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ होइन। मैले चाहिँ त्यो फिल गरेँ। तर त्यस्तै खालको साउसाउने पऱ्यो भने चाहिँ परदेशमा बस्न एकदमै गाह्रो हुन्छ। त्यही भएर त कति चेलीबेटीहरू रेस्क्यु गरेर नेपाल फर्काउनु परेको छ होइन, फर्किनु परेको छ। तर मलाई त्यस्तो छैन, म काम गरिरहेको छु, मलाई काम पनि एकदमै राम्रो छ, साउसाउने पनि एकदमै राम्रो छ। त्यही भएर म यति फ्री हुने भएर म यो फ्री टाइममा चाहिँ आफ्नो कुराहरू, आफ्नो मनमा लागेको पीडाहरू, मनको पीडाहरू पोखाउने कहीँ पनि ठाउँ छैन होइन। त्यही नभएर नै बरु अब युट्युब चलाउँछु, टिकटक चलाउँछु, मन भुलाउँछु, यसरी नै आफूलाई बलियो बनाएर अगाडि बढ्छु भनेर चाहिँ मैले युट्युब च्यानल खोलेँ होइन, खोलेको छु। सबैजनाले माया गरिदिनु होला। आउँदो दिनहरूमा पनि यस्तै यस्तै अब मनमा लागेको कुराहरू, अब मैले भोगिरहेको कुराहरू, भोग्दै आएको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। सबैले यो भिडियो हेरेर साथ सपोर्ट गर्नु होला अनि माया गरिदिनु होला। अनि म पनि अब सपना छ मेरो पनि, त्यो सपनाहरू पुरा गर्नकै लागि म परदेशिएको छु। तपाईँहरूको साथ सपोर्ट माया पाएँ भने म अझै अगाडि बढ्नेछु। Thank you so much.
Thank you for watching.